किनभने बेबी डराइराख्नु भएको थियो। म सानो बेबीसँग आएको पार्कमा आइसकेको छु। अब चाहिँ हामी सुरुमा बहिनीलाई फोन झिक्नलाई जाँदैछौँ गाइस।
ए कस्तो कुरा
देख्न सक्नु बहिनी यता हुनुहुन्छ। यो चाहिँ हामीले अनबक्सिङ गरेकै छैन, हामी एकछिनमा गर्नेवालामा छौँ। पहिले त क्यास दिनु पऱ्यो नि त।
म तपाईँलाई सिर्ता गरिदिन्छु। तपाईँको उता अनलाइन प्राइस त 13,999 छ होइन, भनेको 14,000 भयो है।
हजुर हजुर,
तपाईँलाई अनलाइन प्राइसभन्दा पनि म कम गरेर दिन्छु।
पैसा पनि मैले दाइलाई नै गर्ने दिइसकेको छु, देख्नु सक्नु।
1 2 3 4 5 6 7 8।
वाउ, खतरा रहेछ फोन चाहिँ गाइस, देख्न सक्नुहुन्छ। बुढ्नु जस्तो ह्यान्डसम त्यस्तै रहेछ। बहिनी त्यता हुनुहुन्छ, म चाहिँ यहाँ छोरीलाई लिएर यहाँ बसिरहेको छु।
हेर्ने
यहाँ अब तिप्पाले चाहिँ छोरीको नाक छाडिदिनुहुन्छ, देख्न सक्नुहुन्छ।
नरुने र राम्रो हुनुपर्छ, फेरि बिग्रिन्छ है दुःख रुयो भने त।
Hi everyone, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ मैले महलदेखि तलतिर बाटोदेखि भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ हामी आमा छोरी मात्रै छौँ, अनि बुढो चाहिँ घरतिर हुनुहुन्छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ बुढोलाई हामी घरमा छोडेर आमा छोरी अनि गाउँको घरबाट बहिनी गरेर हामी तिनजना चाहिँ हाम्रो गाउँको दिक्तेल बजार जाँदैछौँ। अनि हजुरहरूले हिजोको भिडियोमा पनि धेरै माया गरिदिनु भएको छ। अनि आजको भिडियोलाई पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशाले नयाँ दिनमा नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। अनि आज चाहिँ हामी बाटोबाट भिडियो सुरु गर्दै गर्दै हिँड्दैछौँ हामी चाहिँ। अनि त्यही हो, हजुरहरूलाई हाम्रो गाउँको दिक्तेल बजार देखाउने छौँ, घुमाउने छौँ है त। अनि अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ हामी चाहिँ है त गाइस। त्यही हो, हामी चाहिँ आज चाहिँ अहिले पनि हामी बाटोमै छौँ। अनि हामी आज किन जाँदैछौँ, के गर्नु जाँदैछौँ भनेर चाहिँ अब हजुरहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ होला, थाहा पाइसक्नु भयो होला। अनि हामी चाहिँ जानुपर्ने ठाउँ पारी त्यो पल्लो डाँडामा हो गाइस। अनि क्यामेरामा चाहिँ खासै देखिएको छैन, अनि त्यो क्यामेरामा चाहिँ मजाले देखिएको छैन। त्यही हो, अब चाहिँ हामी अनि गाउँको घर जाँदैछौँ। गाउँको घर पुग्नुलाई चाहिँ टाइम लाग्छ। गाउँको घर चाहिँ ऊ त्यहाँ पर छ, देख्न सक्नुहुन्छ। घरतिर चाहिँ कोही पनि उठ्नु भएको छैन क्या। अनि हामी चाहिँ यस्तो पारेर ड्याङ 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 पारेर जाँदैछौँ है त गाइस। चाहिँ बाटोमा छौँ। हाम्रो गाउँको घर जाने बाटो चाहिँ यस्तो छ। अनि बिहान बिहानै कुद्दैछौँ, गाडी आयो कि होइन, गाडीमा जानुपर्ने हुन्छ। अनि बेबी लगेर जाँदा चाहिँ हिँडेर जान चाहिँ सकिँदैन। हजुर, बिकी घरमा आउँदैछ नि त तल। त्यही हामी चाहिँ बाटोमा जाँदैछौँ। अनि छोरी चाहिँ बिकी फेरि हिजोदेखि कि गाउँको घरमा बस्नु थालेको छ। अनि बिकी घरमाथि गोठमा लेकबारीमा निस्केको छैन। अनि त्यही भएर छोरी चाहिँ बिकी बिकी भन्नुहुँदैछ। अनि बाबालाई पनि छोडेर आएको, बाबा बाबा भन्नुहुँदैछ। त्यही अब चाहिँ हजुरहरूलाई हामी परतिरै भेट्नेछौँ है त गाइज। ल, हामी चाहिँ गाउँको घर झारेर पनि गइसकेको छौँ। अनि यहाँ हाम्रो मनोज दाईकोमा आउँछु भनेको थियो।
हेर्छु एमिलो
गाडीवाला चाहिँ गाडी चाहिँ आएन, किनभने परतिर टायर पङ्चर भएको छ अरे, बनाउँदाखेरि निकै टाइम लाग्छ अरे। अनि हामी त्यसैले नन्द भाउजू अनि छोरी जाँदैछौँ। अनि अब पर गएर गएपछि नि भाडा त उति नै लाग्ने हो, यहाँ आए पनि उति नै। तर हामी यत्रो हिँडेर आएको छौँ, भाडा चाहिँ अलिअलि डिस्काउन्ट गर्न लाउनु पर्ने हुन्छ, किनभने हामी यहाँदेखि एक घन्टाको बाटो हिँडेर पर गाडी भएकोमा पुग्नु लागेको छौँ, पुग्दैछौँ। अनि अगाडि पनि यता जानुहुँदैछ, दिक्तेल जानुहुने अरे, अगाडि अगाडि पनि हुनुहुन्छ।
के
यसरी अगाडि पनि जानुहुँदैछ, चारजना छजना
सातजना हामी 7 जना छौँ है।
सातजना त पुगिसक्यौँ। बेबी सानो छ, काखमा बस्नुहुन्छ, अनि अगाडि चारजना हुनुहुन्छ।
हेरिदिनु न त उता। गर्दैन त, गर्दैन।
आमामा जाडोले
नाटिरायो।
जाडो भइरहेछ अहिले, जाडो बढिरहेछ गाइस। अनि बच्चालाई पनि जाडो भइरहेछ, तातो लुगा त लगाइदिएको छ भित्र पनि, अनि त्यो पनि जाडो चाहिँ भइरहन्छ। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ। हाम्रो गाउँको हाइवे रोड चाहिँ यस्तो छ है गाइस। दिक्तेल बजार पनि आइसकेको छौँ। अनि बाटोमा चाहिँ देखाइनँ किनभने बेबी डराइराख्नु भएको थियो, म सानो बेबीसँग आएको थिएँ। अनि दिक्तेल बजारहरू यस्तो छ। हामी चाहिँ रत्न पार्कमा आइसकेको छौँ। अब चाहिँ हामी सुरुमा बहिनीलाई फोन झिक्नलाई जाँदैछौँ गाइस, देख्न सक्नुहुन्छ।
ए कस्तो खुट्टा दुख्यो त। अलिकति साइडमा
ल बिस्तारो जाने, बहिनी यता हुनुहुन्छ। यस्तो छ गाइस दिक्तेल बजार देख्न सक्नुहुन्छ। विशेष बजारको माहौलहरू यस्तो छ गाइस।
मिलु कोला खान्छ होला है, मिलु कोला खान्छ होला।
अहिले भरे किनिदिउँ न कोला। सो हामी चाहिँ जाँदैछौँ ट्याक्क लगाएर यसरी बजार। हामी चाहिँ अब सुरुमा खाजा पनि नखाई हाम्रो बहिनीलाई आज बहिनीको स्पेसल फोन लिनु छ गाइस। अनि हामी चाहिँ फोन पसलतिर जाँदैछौँ। छोरी यहाँ हुनुहुन्छ अनि फोन यता यसरी। हाम्रो दिक्तेल बजार गाइस यस्तो छ है, देख्न सक्नुहुन्छ। ए कहाँ हो? यहीँ होइन, यहीँ हो।
त्यहाँ होला होइन, यहाँ कस्तो लागिरहेको छ।
सो हामी चाहिँ मनोज दाजुको पसल पनि आइसकेको छौँ। यताबाट यस्तो छ, देख्न सक्नुहुन्छ है। हामी दाजु सो यो चाहिँ हामीले अनबक्सिङ गरेकै छैन, हामी एकछिनमा गर्नेवालामा छौँ। पहिले त क्यास दिनु पऱ्यो नि त।
म तपाईँलाई सिल प्याक दिन्छु, त्यो सिल प्याक चाहिँदैन, अर्कोमा सिल प्याक दिन्छु। G9C।
Cameraman चाहिँ बहिनी हुनुहुन्छ, म चाहिँ यहाँ लिनु लाग्दैछु। कस्तो लाग्छ गाइस, मन पऱ्यो भने कमेन्ट गर्नु होला।
बहिनीको लागि ठिक छ, सुरुमा यसैबाट सिक्ने हो होइन, अलि अनि कमाउनु थालेपछि यसो अलि राम्रो देखाएको
हजुर हजुर,
G9C
एकैचोटि अब नसिकी ठुलो किन्नु मिलेन।
मिल्दैन।
खोल्नु पऱ्यो है। दाइले चाहिँ त्यहाँ मोबाइलमा अनलाइनबाट हेर्नु हुँदैछ यसरी।
हेरेको छु।
बस्नु ल मिलो
अनलाइन प्राइसमै दिउँ भनेको, अनलाइन प्राइसै
बस्नु है।
6 GB 128। यसको खास तपाईँको उता अनलाइन प्राइस त 13,999 छ होइन, भनेको 14,000 भयो है।
हजुर हजुर,
तपाईँलाई अनलाइन प्राइसभन्दा पनि म कम गरेर दिन्छु। 13,500 भन्ने त्यो ऊभन्दा पनि तपाईँ 13,000 गरिदिउँला, 13,000 गरिदिउँला। एक वर्ष वारेन्टी हुन्छ, 6 GB 128 GB 50 MP camera है।
ल दाजुले चाहिँ मलाई यतिमा दिने सुनिहाल्नु भयो होला हजुरहरूले, मैले देखाइसकेको छु।
त्यसै म तपाईँलाई यो मोबाइल पनि म तपाईँलाई सिल प्याक दिन्छु, तपाईँले नै अनबक्सिङ गर्नु होला। यो चाहिँ हामीले खास चाहिँ यो चाहिँ यो टेस्टको लागि मात्रै गरेको हो होइन, टेस्टको लागि म तपाईँलाई यो सिल प्याक दिएँ है, सिल प्याक दिएँ।
हजुर,
अब हेर्नु न, अनबक्सिङ गरेर हेर्नु होला।
दाइले चाहिँ मलाई अर्को दिनु भइसकेको छ। अब यसलाई चाहिँ बहिनीले नै अनबक्सिङ गर्नुहुन्छ, म देखाउने छु हजुरलाई। मैले चाहिँ
बहिनीलाई धेरै धेरै बधाई छ। मोबाइल
धन्यवाद दाजु।
कपाल झरेछ।
ल म गर्ने दिनु भयो।
पैसा गर्नु भने म गरिदिन्छु तपाईँलाई, अप्ठ्यारो 1 2 3 4 5 6 7 8 9 10 11 12 13, हेर्दैन होस् त पैसा।
हुन्छ ल, पैसा पनि मैले दाइलाई नै गर्नु दिइसकेको छु, देख्नु ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 हजार। मैले मेरो बहिनीको तर्फबाट उहाँले मोबाइल लिनुभएको छ, 1 वर्ष वारेन्टी छ।
ल मैले मोबाइल लिइसकेकी छु। अनि ल अनबक्सिङ गर्ने होला फुपू भदैनी नै बसेर।
हुन्छ हुन्छ भाइ, यो
ल
ल समात अङ्गालो मारेको यसरी ल
यहाँ फुपू भदैनीले चाहिँ मोबाइल अब अनबक्सिङ गर्नु लाग्नुहुँदैछ है, देख्न सक्नुहुन्छ।
खोलौँ।
ल बहिनीले अनबक्सिङ गर्नुहुँदैछ है, देख्न सक्नुहुन्छ यसरी। हामीलाई चाहिँ एकदम दाजुले सिल नतोडेको दिनुभएछ है। अनि बुनुले अनबक्सिङ गर्नुहुँदैछ, बुनीको मुहारमा कतिको चमक आउँदैछ हजुरहरूले देखिसक्नु भएकै छ। मैले बताइराख्नु पर्दैन नि त गाइज हजुरहरूलाई। कता गीत बज्दैछ कि? वाउ खतरा रहेछ फोन चाहिँ गाइज, देख्न सक्नुहुन्छ। बुनु जस्तो ह्यान्डसम त्यस्तै रहेछ फोन पनि। हेर्नु त बुनुको मुख अनुहारमा चमक देखेको।
हाम्रो मिलु हाँस र हाँस्छौ त खोले।
ल बहिनीले सिल तोडिसक्नु भयो, खोलिसक्नु भयो, अब ओन गर्नु। ल बहिनीले ओन गर्नुहुँदैछ। यसको चाहिँ क्यामेरा पनि राम्रो रहेछ, राम्रो छ। मान्छे नै राम्रो भएपछि मान्छे उसको सामानै राम्रो हो नि त, होइन त गाइस?
अब चाहिँ सामान
हामीले चाहिँ फोन पनि लिइसक्यौँ अनि हामी चाहिँ जाँदैछौँ उँधो तलतिरतिर। यस्तो छ, देख्न सक्नुहुन्छ हाम्रो दिक्तेल बजार चाहिँ। सो हाम्रो दिक्तेल बजार हजुरहरूलाई देखाइहाल्यौँ। अब चाहिँ हामी सुन पसलमा जानु छ। अब हजुरहरूलाई सुन पसलतिर भेट्नेछौँ, देखाउनेछौँ है त। हामी चाहिँ सुन चाँदी पसलमा पनि आइसकेको छौँ। अनि बहिनी त्यता हुनुहुन्छ, म चाहिँ यहाँ छोरीलाई लिएर यहाँ बसिरहेको छु। यहाँ अब तिप्पाले चाहिँ छोरीको नाक छाडिदिनुहुन्छ, देख्न सक्नुहुन्छ। बाटोतिर चाहिँ मैले भिडियो बनाएन किनभने छोरी गाडीहरू कराएको सुनेर डराइरहेको थिएँ, अनि त्यही भएर हामीले बनाएन। अब चाहिँ हाम्रो छोरीको यतापट्टि चाहिँ लगाइसकेको छ, यो खुस्किएको थियो यहाँनिर, अनि यतापट्टि बाँकी छ, ए यहाँ नाकमा बाँकी छ है गाइस, बनाइदिनु हुँदैछ यसरी।
यहाँनिर
कानमा लगाइसकेको
हजुर यहाँ बनाइदिनु हुँदैछ तिप्पाले।
फुली लाउन तयार हुँदैछ नाक छिन्नलाई।
हाम्रो छोरी कतिको ऊ छ के पो तगडा छन्।
ए तगडा छन् मान्छे, रुन्न
डर
भिडियो बनाउनु परेन रोएर भयो, भिडियो बनाउनु पऱ्यो रोएर भयो नि त।
नजानु है। आमामा तिखो भएन तिप्पा त
अनि त्यसो कसरी छ?
बन्दुकले ढुस भन्नु हुँदै थियो अस्ति। ल तिप्पाले तिखो बनाउनु हुँदैछ।
अनि त्यो चाहिँ छिरिसकेपछि निकाल्नु होला होइन टिका?
निकाल्नुपर्छ,
सानोमा मेरो कान पनि तपाईँले नै छ्यारिदिनु भएको कि क्या? खोइ तपाईँले हो कि बाजेले हो त?
बाजेले बाबु छाडेको। कहिले छाड्यो तिमी?
होइन 61
कहिले छाड्यो? कुनै 61 साल तिमी? अन्त
एकछिन पख्नु ल यहाँ।
21 वर्ष अहिले।
हजुर। ए बोजूहरू चाहिँ कहिले आउनुभएको?
अहिले अब भर्खर आइपुग्यो तपाईँहरू सँगसँगै।
फर्किनु हुने हो कि? ए रुनु थालेपछि
यता
च्याट्ट पारेर।
नै ठिकै छ, कति
हुन्छ होला, चुइँदैन होला, चुइँदैन होला टिका।
नाकमा सिकाउनु छैन? छैन, सिकाउनु त चिप्लिन्छ कि
अब कसो गर्नु होला है, मलाई त भिडियो आउँदैन। ल छोरी, ऊ त्यहाँ मौलाको कुकुर आउनु भएको छ है। टिकामा त
लाग्दैन। ए ल दुख्छ, अलिक दुख्छ, नरुनु है त, राम्रो हुनुपर्छ, फेरि बिग्रिन्छ है दुःख रुयो भने त।
गाइज हामीले चाहिँ नानीको नाक छ्याऱ्यौँ अनि फुपू भदैनीकै नाक छ्यारेर जाँदैछौँ। अनि अघितिर चाहिँ मैले भिडियोहरू बनाइरहिनँ किनभने बेबी डराइराख्नु भयो। अनि अहिले पनि हल्का बनाइरहेको छु। पुरै बजार घुमाउनु मन थियो, हजुरहरूलाई देखाउनु मन थियो, तर बेबी डराउनु भएर मैले हजुरहरूलाई देखाइनँ। प्लिज माइन्ड नगर्नु ल। कान्छी बहिनी यता हुनुहुन्छ, नाक छ्यारेको रुइन्। अनि यता मेरो छोरी हुनुहुन्छ, छोरी पनि रुइन्। हामी चाहिँ जाँदैछौँ, अब घरतिर फर्किनु पर्ने हुन्छ। बजारकोमा माहौलहरू यस्तो छ, खासै बजारको माहौलहरू पनि लागिरहेको छैन नि त। अनि मैले देखाउनु पनि पाइनँ। अनि झट्ट झट्ट गाडीहरू आउँदा चाहिँ बेबी डराउनु भयो, अनि त्यही भएर देखाइनँ। हेलो गाइज, हामी चाहिँ अब दिक्तेल बजार घुमेर पनि घरतिर जाँदैछौँ। अनि बेबी चाहिँ डराइराख्नु भएको छ। अनि मैले हजुरहरूलाई खासै रमाइलो दिन पनि सकिनँ। अनि बहिनी यता हुनुहुन्छ, यता छोरीको नाक छ्यारिदिएको नि त, अनि रुनु भएको छ। अनि यता बहिनीको पनि छ्यारेको, दुईजनाको आज के पो न्वारन गरेको, अनि रुइराख्नु भएको छ दुईजना।
नौरा।
अनि त्यही भएर मैले हजुरहरूलाई देखाउनु सकिनँ। भरे अर्कोचोटि आउँदा चाहिँ मजाले देखाउने छु। अब चाहिँ हामी घर जानु लागेको, अनि ड्राइभर आउनु लाग्नु हुँदैछ। त्यो दिक्तेल बजार यस्तो छ हुनुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको पेलिङ बजारतिर देखाउने छु है त। बेबी रुनुहुन्छ, सानै हुनुहुन्छ नि त, अनि डराउनुहुन्छ घामहरू गर्दाखेरि। अहिले पनि रुँदा रुँदा गर्नुभयो, अनि फकाएर बल्ल भिडियो सुरु गर्दैछु है त। बाई गरिदियो।
ल गाइस, हिजो निस्माहरू दिक्तेलतिर गएको थियो अनि बेलुका ल्याउनु गइयो कि नानी रुएर घरसम्म पनि गाडी के भन्छ गाडीमा चाहिँ आएन निस्माहरू। अनि पर पेलुङ भन्ने ठाउँमा उत्रेर आएछ, ल्याउनु गइयो आधी बाटोसम्म। आउँदाखेरि ठ्याक्क 8-9 बजिरहेको थियो। अनि सपिङहरू के के गऱ्यो भनेर तपाईँहरूलाई देखाउनै पाएन। अनि त्यही भएर अहिले चाहिँ बिहानै छ, बिहान सामानहरू अनबक्सिङ गरेर देखाउने अरे। अनि बहिनीले फोनहरू पनि किन्यो हिजो, तपाईँहरूलाई थाहा छँदैछ। सो अनि यहाँनिर छ निस्मा चाहिँ
हिजो चाहिँ नानी रुयो, अनि त्यही भएर हामी
हिजो नानी रोएर भिडियोहरू पनि गर्न पाएन छ खासै।
गाडीमा गएर यसो थोरै
यो नानीको लागि कोला, यो चाहिँ हाम्रो स्ट्यान्ड गाइस निकाल त। यो स्ट्यान्ड चाहिँ अस्ति हाम्रो भाँचेको थियो, अनि अर्को खाले ल हामीले लिएको जस्तो हामीले 1200मा लिएको थियौँ सदा चाहिँ, तर त्यसलाई चाहिँ 2400 भनेछ। अनि यसमा यो खाले 600 रुपियाँमा लिएको रहेछ, जे होस् काम चल्छ। अनि यसको यो बत्ती बल्नेवाला रहेछ, तर बत्ती नै बलेन क्या।
बत्ती बल्नेवाला रहेछ, तर यहाँ थिच्दा बत्ती बल्दैन। तर एकदम राम्रो चाहिँ राम्रो छ गाइस यो सानो चिटिक्कको। अनि होल्ड पनि हुन्छ यो। यसरी भिडियो गर्दा पनि भयो, भिडियो गर्दा पनि भयो।
सजिलै है, गोप्रो जत्रै रहेछ नि।
यो फेरि निस्किन्छ भने के निकै लामो निकाल त, यसरी निस्किन्छ नि। ल खाँदा लामो पनि हुन्छ यो। 600 रुपियाँ अरे यसलाई। अनि निस्माले अस्ति नै चाहिँ एउटा गान्टीको फर्सीले लागेर भाँचेको थियो, त्यो चाहिँ हाम्रो ठ्याक्कै कति भयो 1200को।
1200।
हिजो ल्याउँदा कति भन्यो यो खुल्लाउ त, तल्लो तल्लो यो उकाउनु।
हिजो ल्याउँदा 2400 भन, अनि ओरिजिनल छ भन्नुहुँदै थियो।
ल अब चाहिँ हामीलाई भिडियो गर्ने यस्तो गरेर त गाइस। ल एउटा सपिङ भयो। अनि यो मलारे चप्पल, यो निस्मालाई अनि चप्पल चाहिँ ठ्याक्क फाटेर खत्तम भइरहेको थियो, एक एक वर्ष लगायौँ। चाहिँ कटुस पनि ल्याएछ है, यो कटुस 20 रुपियाँ कटुस अरे।
कट्टुस भटमास अनि तेल
भटमास, तेल,
अनि यो सानो खाले दाल खेतमा खाले
दाल पनि ल्याएछ,
अनि प्याज
यो प्याज।
अनि साबुन
ल यो लुगा धुने, ए भाँडा धुने साबुन लगायत सपिङहरू यति गरेछ निस्माले हिजो।
भाँडा धुने।
अनि भाइको मोबाइलको ब्याट्रीहरू पनि फेरेर ल्याइदिएको छ। अनि अरू नानीको नाक पनि छिर्दिएको रहेछ, त्यही हो, त्यो देखाएकै होला निस्माले।
त्यो त देखाएकै छौँ।
स्ट्यान्ड छ यो स्ट्यान्ड टुक्रुक्कको।
कस्तो राम्रो छ, गोप्रो जत्रै छ नि, गोप्रो गोटा जत्रै। यसले दिएको छैन कि यसलाई भिजाउनु।
ल सपिङहरू यति हो गाइस। तपाईँहरूले यही देखाउनु थियो। अनि निस्माले हिजो भ्लग बनाएको थियो दिक्तेल भ्लग, हजुरहरूलाई के कस्तो लाग्यो त्यही भिडियोमा यो पनि जोडिन्छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा निस्मा आउने नै छ। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई।